मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई क्रिमी व्हाइट सस पास्ता कसरी बनाउने भनेर सजिलो तरिका लिएर आएका छौँ। व्हाइट सस पास्ता बनाउनका लागि सजिलो र खानका लागि पनि एकदमै स्वादिष्ट हुन्छ। यसलाई बच्चादेखि वयस्कसम्मका व्यक्तिहरूले खान सक्छन्, तर धेरैले बनाउन नजानेर हैरान हुन्छन्। आउनुहोस्, आज हामी यसलाई बनाउने सजिलो विधि सिकाउँदैछौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। पास्ता, मसिनो पारेर काटेको क्याप्सिकम, मसिनो पारेर काटेको गाजर, चिल्ली फ्लेक्स, मैदाको धुलो, मरिचको धुलो, काटेको लसुन, नुन, बटर, दुध, मकै, तेल। यति सामग्री भएपछि सबैभन्दा पहिले ग्यास अन गरेर कराईमा पानी तताएर पास्तालाई बोइल गर्नुहोस्। अनि बोइल गरेको पास्तालाई निकालेर एउटा बोलमा राख्नुहोस्। त्यसपछि ग्यास अन गरेर प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा लसुन हालेर फ्राई गर्दै अघि तयार पारेको क्याप्सिकम, गाजर र मकैको दाना पनि हालेर राम्ररी फ्राई गर्नुहोस्। अनि यी सबै चिज पाकेपछि झिकेर एउटा प्लेटमा राख्नुहोस्। अब फेरि उक्त प्यानमा घिउ हालेर तताउनुहोस्। घिउ तातेपछि त्यसमा मैदाको पिठो हालेर राम्ररी पकाउनुहोस्। अनि त्यसमा तयार पारेको दुधलाई पनि हालेर मैदाको पिठोसँग चलाई चलाई पकाउनुहोस्। एकछिन पाकेपछि त्यसमा चिल्ली फ्लेक्स र मरिचको धुलो हालेर मिक्स गर्दै अघि फ्राई गरेको तरकारीहरू पनि हालेर पकाउनुहोस्। तरकारी एकैछिन पाकेपछि त्यसमा नुन र बोइल गरेको पास्ता पनि हालेर पकाउनुहोस्। यी सबै चिज राम्ररी पाकेपछि हेर्नुहोस् त तयार भयो क्रिमी व्हाइट सस पास्ता। तपाईलाई हेर्दै खाउँ खाउँ लागेको होला। यदि तपाईलाई हेर्दै खाउँ खाउँ लागेको छ भने तपाईले पनि आफ्नै घरमा बसेर यस्तै स्वादिष्ट क्रिमी व्हाइट सस पास्ता बनाउन सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।